नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 12 को एउटा निकै इन्ट्रेस्टिङ च्याप्टर छ forfeiture and reissue of share, यसै च्याप्टरबाट सोधिने एउटा न्युमेरिकल क्वेसनलाई चाहिँ सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यस च्याप्टरबाट तपाईहरुलाई 3 मार्क्सको क्वेसन सोधिन्छ है। सेयर फर्फिचरको जर्नल इन्ट्री बनाउन, रिइस्युको र ट्रान्सफरको जर्नल इन्ट्री बनाउन तपाईहरुलाई सोधिन्छ। अब यहाँ प्रश्नमा के लेखेको छ पढौँ त। ABC Company Limited issued 1000 share of rupees 100 each at premium of rupees 20 to Mr. A। भनेपछि ABC कम्पनीले चाहिँ 1000 किता सेयर 100 रुपियाँ पर्ने 1000 किता सेयर चाहिँ प्रिमियममा 20 रुपियाँ 20 रुपिस प्रिमियममा बढाएर मिस्टर एलाई के गरेको छ, इस्यु गरेको छ। भनेपछि 100 रुपियाँ पर्ने सेयरलाई 120 रुपियाँमा के गरेको छ, इस्यु गरेको छ। On which he has paid rupees 40 on application। कम्पनीले चाहिँ मिस्टर एसँग चाहिँ किस्तामा रकम मागेको रहेछ। भनेपछि मिस्टर एले चाहिँ एप्लिकेसनमा 40 रुपिस उसले के गरेको रहेछ, पेड गरेको रहेछ। He failed to pay rupees 50 including premium on allotment and rupees 30 on first and final call। भनेपछि उसले चाहिँ अलोटमेन्टको र फर्स्ट एन्ड फाइनल कलको जुन किस्ता हो, जुन रकम हो, उसले तिर्न असमर्थ भएको छ, ऊ तिर्न असफल भएको छ। भनेपछि अलोटमेन्टमा 50 रुपिस मागेको रहेछ प्रिमियम जोडेर, 20 रुपिस इन्क्लुड छ यो 50 रुपिसमा। अनि फर्स्ट एन्ड फाइनल कलमा उसँग 30 रुपिस मागेको रहेछ, तर उसले तिर्न असमर्थ भएछ। भनेपछि अब यो भनेको के हो भन्दाखेरि यो नतिरेको रकमलाई हामी कल्स इन एरियर्स भनिन्छ है। His shares were forfeited and reissue at rupees 90 per share as fully paid including premium। जुन पहिला 120 रुपियाँमा इस्यु गरेको थियो, त्यो 120 रुपियाँको सेयर चाहिँ अब अहिले फर्फिटेड गरिसकेपछि, जफत गरिसकेपछि त्यही 120 रुपियाँको सेयरलाई चाहिँ 90 रुपियाँमा के गरेको रहेछ, रिइस्यु गरेको रहेछ। 90 रुपियाँमा रिइस्यु गरेको रहेछ। भनेपछि डिस्काउन्ट दिएर रिइस्यु गरेको रहेछ है, 30 रुपिस डिस्काउन्ट दिएर रिइस्यु गरेको रहेछ। अब हामीलाई रिक्वायर्डमा के सोधिएको छ, जर्नल इन्ट्रिज फर फर्फिचर। भनेपछि सेयर जफत गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ, रिइस्यु गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ र ट्रान्सफर गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ, त्यो बनाउन सोधिएको छ। अब विद्यार्थी मित्रहरू, सेयर जफत गर्दाखेरि जहिले पनि सेयर क्यापिटललाई डेबिट गरिन्छ, इस्यु गर्दाखेरि क्रेडिट गरिन्थ्यो हैन। अब जफत गर्दाखेरि के गरिन्छ, डेबिट गरिन्छ। अब एउटा तपाईँले के कुरो ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यदि यो मिस्टर एबाट यो प्रिमियम अलरेडी रिसिभ भएको छ भने हामीले त्यसलाई फर्फिचरको जर्नल इन्ट्रीमा देखाउनु पर्दैन। यदि प्रिमियम रिसिभ भएको छैन भने चाहिँ हामीले त्यो प्रिमियमलाई क्यान्सल गर्नुपर्ने हुन्छ। पहिला क्रेडिटमा लेखिएको हुन्छ त्यो प्रिमियमलाई, अब हामीले जफत गर्दाखेरि चाहिँ त्यसलाई के गरिदिनु पर्ने हुन्छ, हटाइदिनु पर्ने हुन्छ। त्यो त हाम्रो इन्कम हुँदैन, त्यही भएर सेयर प्रिमियमलाई के गर्नुपर्ने हुन्छ, डेबिट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त यहाँ he fail to pay rupees 50 on allotment भनेपछि अलोटमेन्टको रकम तिरेकै रहन्छ, अर्थात् अब यो मिस्टर एले प्रिमियम पनि तिरेको छैन। अब हामीले यो प्रिमियमलाई डेबिट गरिदिनु पर्ने हुन्छ है, क्यान्सल गर्नको लागि डेबिट गर्नुपर्ने हुन्छ। यदि यो प्रिमियम एप्लिकेसनमा रिसिभ भएको भए चाहिँ हामीले त्यो प्रिमियमलाई यहाँ देखाउनु पर्दैन जफत गर्दाखेरि है, तर रिसिभ भएको छैन, तपाईँले के गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। र हामी क्रेडिटमा के लेख्छौँ, सेयर फर्फिचर। भनेपछि उसले अगाडि जुन रकम तिरिसकेको छ नि त्यो जफत गरिदिएको छ। अब यो एप्लिकेसनमा 40 रुपिस उसले तिरेको थियो, यो 40 रुपिस चाहिँ के भएको छ, जफत भएको छ। र जुन पहिला चाहिँ लस भनेर लेखिएको थियो अलोटमेन्टमा नतिरेको रकम हैन, यो 50 र फर्स्ट एन्ड फाइनल कलमा नतिरेको रकम 30, सेयर अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँदाखेरि कल्स इन एरियर्स लेखिएको हुन्छ नि, त्यसलाई अब हामीले के गर्नुपर्ने हुन्छ, हटाइदिनु पर्ने हुन्छ, क्यान्सल गर्नुपर्ने हुन्छ। पहिला डेबिटमा लेख्छौँ कल्स इन एरियर्स। अब यो सेयर फर्फिचरको जर्नल इन्ट्रीमा चाहिँ हामी के गर्छौँ, क्रेडिटमा लेख्छौँ। अब तपाईँले यो अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कललाई जोडेर तपाईँले कल्स इन एरियर्स नाम दिन पनि सक्नुहुन्छ, अथवा तपाईँले टु सेयर अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल छुट्टा छुट्टै त्यो कल्स इन एरियर्सको अमाउन्ट लेख्न सक्नुहुन्छ है। ल अब विद्यार्थी मित्रहरू, अब म यसको जर्नल इन्ट्री बनाएर देखाउन गइरहेको छु। अब तपाईँले यहाँ डेटमा चाहिँ यहाँ ए लेख्नु होला। फर्स्टमा हामी सेयर फर्फिचरको जर्नल इन्ट्री बनाउँछौँ। ल अब सेयर फर्फिचर गर्दाखेरि के हुन्छ, सेयर क्यापिटल हामी डेबिटमा लेख्छौँ, सेयर क्यापिटल अकाउन्ट डेबिट। भनेपछि कति सेयर फर्फिचर गरे हो, कति सेयर जफत गरे हो, 1000। भनेपछि 1000 यहाँ लेख्छौँ र यसको जहिले पनि हामी यहाँ पार भ्यालु लेख्छौँ है, 100 हुन्छ यसको पार भ्यालु, यहाँ यहीँ दिएको छ हेर्नुहोस् त 100। ल अब यहाँ लेखौँ त कति हुन्छ, 1 लाख हुन्छ, दुईवटा मल्टिप्लाई गर्नुहोस् 1 लाख हुन्छ। अब हामी के गर्छौँ, यो सेयर प्रिमियम त हामीले रिसिभ गरेका छैनौँ, अब यसलाई हामीले क्यान्सल गर्नुको लागि डेबिटमा लेख्नुपर्ने हुन्छ, share premium account debit, account debit।
अब तपाईँले के गर्नु पर्यो, number of forfeited share 1000, अब सेयर प्रिमियम कति हो 20 हो होइन। अब दुईटा मल्टिप्लाई गर्नुहोस्, डेबिटमा राख्नुहोस्, कति हुन्छ दुईटा मल्टिप्लाई गर्यो भने 20,000 हुन्छ। अब हामी क्रेडिटमा लेख्छौँ है। क्रेडिटमा हामी के लेख्छौँ, सेयर फर्फिचर लेख्छौँ है, किनकि त्यो सेयर फर्फिट जफत गरेको रकम त फाइदा हुन्छ, फाइदालाई हामी जहिले पनि के गर्छौँ क्रेडिटमा लेख्छौँ। सेयर फर्फिचर भनेको कम्पनीको लागि के हो, फाइदा हो, सेयर फर्फिचर अकाउन्ट। अब कति फाइदा भयो, कति सेयर फर्फिटेड गरे हो, 1000 सेयर फर्फिटेड गरे हो, र कति रकम उसले तिरिसकेको थियो त्यति नै जफत भयो। भनेपछि उसले एप्लिकेसनमा 40 रुपिस तिरिसकेको थियो, त्यही 40 रुपिस जफत भयो। अब तपाईँले यहाँ 40ले मल्टिप्लाई गर्नु पर्यो, भनेपछि यहाँ कति हुन्छ, क्रेडिटमा लेखौँ त यहाँ कति हुन्छ 40,000। ल अब हामीले जुन अलोटमेन्टको रकम प्राप्त भएको छैन र फर्स्ट एन्ड फाइनल कलको प्राप्त भएको छैन, तपाईँले अब टु कल्स इन एरियर्स भनेर दुईटाको अमाउन्टलाई जोडेर लेख्दा पनि हुन्छ, अथवा तपाईँले single single to share allotment account to share first and final call लेख्दा पनि हुन्छ, अथवा यो दुईटालाई जोडेर तपाईँले कल्स इन एरियर्स भनेर लेख्दा पनि हुन्छ। अब तपाईँले यहाँ मल्टिप्लाई गर्नु पर्यो 1000 इन्टु, अब यो अलोटमेन्टमा कति मागेको थियो 50 रुपिस, यो तिरेको छैन, अब त्यसलाई हामीले क्यान्सल गर्नु पर्यो। अर्को 1000 इन्टु, अब यो फर्स्ट एन्ड फाइनल कलमा कति मागेको थियो 30, यो पनि तिरेको थिएन, त्यही भएर अब हामीले यसलाई क्यान्सल गर्नु पर्यो। ल अब यो दुईटा मल्टिप्लाई गरेर जोड्नु कति हुन्छ 80,000 हुने भयो। यहाँ कति हुने भयो 80,000 हुने भयो। ल सक्यो यो। अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला, being forfeited 1000 shares due to non payment of share allotment and share first and final call. यो कल्स इन एरियर्स नलेखिकन तपाईँले यहाँ टु सेयर अलोटमेन्ट अकाउन्ट भनेर यो 1000 इन्टु 50 मल्टिप्लाई गरेर राख्न सक्नुहुन्छ 50,000, र to share first and final call भनेर 1000 इन्टु 30 गरेर यहाँ तपाईँले 30,000 लेख्न सक्नुहुन्छ, अथवा जोडेर यसरी लेख्न पनि तपाईँले सक्नुहुन्छ। ल हामीले सेयर फर्फिचरको त जर्नल इन्ट्री बनायौँ। अब हामी के को जर्नल इन्ट्री बनाउँछौँ, यसलाई रिइस्यु गर्दाखेरिको जर्नल इन्ट्री बनाउँछौँ। अब विद्यार्थी मित्रहरू हामी यहाँ रिइस्युको जर्नल इन्ट्री बनाउँछौँ। अब रिइस्यु गर्दाखेरि के हुन्छ, हामी ब्याङ्क अकाउन्टलाई डेबिट गर्छौँ, ब्याङ्क अकाउन्ट डेबिट। अब कतिमा रिइस्यु गरे, अब यहाँ हेर्नुहोस् त 90 रुपिसमा रिइस्यु गरे हो होइन, 90 रुपिसमा। अब कतिमा रिइस्यु गरे हो 90 रुपिसमा, पुरै सेयर होइन, पुरै सेयर 1000लाई 90 रुपिसमा। अब पैसा कति आउने भयो 1000 इन्टु 90 आउने भयो। अब यो कति हुन्छ तपाईँले यहाँ डेबिटमा लेख्नु होला 90,000। मैले अघि तपाईँलाई भनिसकेको थिएँ यो 120लाई चाहिँ 90मा रिइस्यु गरे हो, भनेपछि 30 रुपिस डिस्काउन्ट दिया हो। भनेपछि रिइस्यु गर्दाखेरिको डिस्काउन्ट जहिले पनि यो सेयर फर्फिचरबाटै कटाएर दिने हो। त्यो भएर अब हामीले यहाँ डिस्काउन्ट अन रिइस्यु लेख्ने होइन कि सेयर फर्फिचर अकाउन्ट लेख्ने हो है। सेयर फर्फिचर अकाउन्ट डेबिट। जहिले पनि रिइस्यु गर्दाखेरि दिने डिस्काउन्टलाई हामी सेयर फर्फिचर अकाउन्ट डेबिट लेख्छौँ, किनकि यो जहिले पनि सेयर फर्फिचर अकाउन्टबाटै दिने हो। सेयर फर्फिचर अकाउन्टलाई अब हामी डेबिट गर्छौँ है। ल अब यहाँ लेखौँ त 1000 इन्टु 30 कति हुन्छ 30,000। अब हामी क्रेडिटमा के लेख्छौँ टु सेयर क्यापिटल अकाउन्ट। अब यहाँ हामी के लेख्छौँ 1000 इन्टु 100, र यो त प्रिमियममा हो होइन, त्यो भएर हामीले टु के लेख्नुपर्ने हुन्छ सेयर प्रिमियम अकाउन्ट लेख्नुपर्ने हुन्छ। 1000 इन्टु 20 चाहिँ के हो प्रिमियम हो। ल अब हामीले यो मल्टिप्लाई गरेर क्रेडिटमा राखौँ त यहाँ हुन्छ कति 1 लाख र यहाँ तल हुन्छ 20,000। ल यो पनि सकियो। अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला, being received forfeited shares at 90 each। अब अर्को नम्बर सीमा जाउँ त। अब विद्यार्थी मित्रहरू अब हामी नम्बर सीमा चाहिँ ट्रान्सफर इन्ट्री बनाउँछौँ। भनेपछि यो सेयर फर्फिचर गर्दाखेरि र रिइस्यु गर्दाखेरि कति नाफा भयो त, त्यो नाफालाई चाहिँ अब क्यापिटल रिजर्भ खातामा के गर्छौँ अब ट्रान्सफर गरेर हामी यहाँ देखाउँछौँ। अब त्यसको जर्नल इन्ट्री के हुन्छ, अब सेयर फर्फिचरबाट जुन नाफा हुन्छ त्यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि हामी सेयर फर्फिचरलाई डेबिट गर्छौँ है। Share forfeiture account debit to capital reserve account. विद्यार्थी मित्रहरू अब हामीले सेयर फर्फिचर गर्दाखेरि र रिइस्यु गर्दाखेरि कति नाफा भयो त, त्यसलाई अब क्यापिटल रिजर्भ खातामा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले एउटा वर्किङ नोट बनाऊँ, यहीँ देखाउँदा पनि हुन्छ। अब कति सेयर रिइस्यु गरेको हो 1000 भनेपछि 1000 यहाँ लेखौँ, 1000 1000 इन्टु भनेपछि एउटा सेयरमा कति फाइदा भयो त। अब हेर्नुहोस् त, हामीले यहाँ जफत गर्दाखेरि एउटा सेयरमा 40 रुपियाँ फाइदा भएको थियो होइन। अब यो 40 रुपियाँबाट हामीले 30 रुपियाँ डिस्काउन्ट दिइसकेपछि अब एउटा सेयरमा हामीलाई कति फाइदा हुन्छ, कति प्रफिट हुन्छ, 10 रुपिस हुन्छ। भनेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, 40 माइनस 30 गरेर जुन 10 रुपिस निस्किन्छ त्यो 10 रुपिसले 1000लाई मल्टिप्लाई गरेपछि कति आउँछ, 10,000। भनेपछि यो 10,000 जुन नाफा हुन्छ त्यसलाई हामीले क्यापिटल रिजर्भ खातामा ट्रान्सफर गर्छौँ। ल यहाँ लेखौँ 10,000, यहाँ पनि लेखौँ 10,000, क्रेडिटमा पनि लेखौँ 10,000। अब यो 10,000 कसरी आउँदो रहेछ तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। अब रिइस्यु कति सेयर रिइस्यु गरेको हो त्यसलाई तपाईँले यो माथिको सेयर फर्फिचर गर्दाखेरि जुन फाइदा भएको थियो प्रति सेयरमा त्योबाट जुन यो रिइस्यु गर्दाखेरि दिएको डिस्काउन्ट छ नि हो त्यो घटाइदिएपछिको त्यो अमाउन्टले तपाईँले रिइस्यु गर्दाखेरिको जुन सेयर छ त्यसलाई मल्टिप्लाई गरेपछि प्रफिट आउँछ। अब त्यसलाई तपाईँले यहाँ लेख्ने हो होइन, 10,000 10,000। ल अब यसको न्यारेसन लेखिदिउँ त, being profit on reissued and forfeiture of shares transfer to capital reserve account। ल यति गरिदिएपछि तपाईँको कति आउँछ, 3 मार्क्स आउँछ। यहाँ अकाउन्ट लेख्न बिर्सेछ है विद्यार्थी मित्रहरू, यहाँ तपाईँले लेखौँ त एसी। ल अब यति गरेपछि तपाईँको कति आउने भयो, 3 मार्क्स आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।